छ माया छ नाता छ भनेर छैन मन अनाथ अरे लै सलाला।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युबमा जोइन हुनुभएको समस्त आदरणीय प्यारा हाम्रो दर्शकहरूलाई। आज म मालिका गाउँपालिका वार्ड नम्बर 7 घमिर बस्ने टेकबहादुर परियार हुनुहुन्छ। हामी गाउँघरमा चाहिँ सनाई बाजे भनेर पनि उहाँलाई चिन्ने गर्छौँ। उहाँ एकदमै राम्रो राम्रो सनाई बजाउनुहुन्छ। विभिन्न किसिमका कार्यक्रमहरू हुँदाखेरि, दसैँमा सनाई नाच हुँदाखेरि, तिजमा, त्यसै गरी अन्य समयहरूमा पनि देउसी भैलो खेल्ने समयहरूमा पनि उहाँ चाहिँ एकदमै राम्रो यो सनाई बजाउँदै हिँड्ने गर्नुहुन्छ। आजको कार्यक्रममा उहाँको प्रस्तुति हामी हेर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। दाइ नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ सर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो टेकबहादुर परियार चाहिँ मालिका गाउँपालिका वार्ड नम्बर 7 घमिर।
कति वर्ष भयो तपाईँले सनाई बजाउँदै हिँड्न थाल्नुभएको?
मैले चाहिँ सनाई बजाउँदै हिँड्न थालेको सर अहिले म चाहिँ 15-17 वर्षदेखि सनाई बजाउन थालेको हुँ। अहिले चाहिँ 60 वर्षको उमेर भयो।
60 वर्ष भइसक्नुभयो।
हजुर।
के छ आज के विशेषमा तपाईँ सनाई लिएर आउनुभएको छ कि तपाईँ बाटोमा हिँड्दा पनि तपाईँको झोलामा सनाई भइरहेको छ, के हो खास?
होइन, त्यस्तो त नहुन पनि सक्छ, तर आज भनेको त्यहाँ हाम्रो चाहिँ मालिकै गाउँपालिका चाहिँ वार्ड नम्बर चाहिँ कति 4 चाहिँ अर्थाङले चाहिँ मलाई चाहिँ हाम्रो आज चाहिँ दरखानी चाहिँ कार्यक्रम छ दाइ, तपाईँ एउटा सनी लिएर यहाँ हाम्रो चाहिँ कार्यक्रम उपस्थित भइदिनुहोस् है भनेर चाहिँ म त्यस्तो माग गरेर आएको हुँ। र मैले चाहिँ सनाई चाहिँ अब बजाउने चाहिँ अब अलिक प्रायः जसो मलाई चाहिँ बढी चाहिँ मेरो चर्चा पनि छ र मलाई धेरै ठाउँबाट माग पनि हुन्छ।
के छ यो तपाईँले अरू कसैबाट सिक्नु भएको हो कि कसरी सिक्नुभयो यो सनाई बजाउन?
होइन सर, मैले यो चाहिँ भने त यो चाहिँ वाद्यवादन भनेको चाहिँ कसैले सिकाएर सिक्ने त होइन, एउटा चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ केही चाहिँ कोसिस गर्ने, प्रयास गर्ने, मैले यो काम गर्नै पर्छ भन्ने आफ्नो दिमागमा मैले चाहिँ अलिकति चाहिँ गहिरोसित चाहिँ सोच्न पर्ने हुने रहेछ र चाहिँ मैले आफै चाहिँ सिकेको हुँ, धेरै सङ्घर्षै गरेर सिकेको मैले।
यो घमेरतिर त्यसै गरी यता हाम्रो दर्लिङ भयो, यो साइडमा चाहिँ बाजा बजाउने सनाई बजाउने पहिला पहिला हुनुहुन्थ्यो। तपाईँको पुर्खाहरू पनि यो सनाई बजाउनुहुन्थ्यो कि के थियो?
पहिला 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 चाहिँ हाम्रो पुर्खामा चाहिँ मेरै चाहिँ आफ्नै चाहिँ मेरै गोत्रा पुर्खामा चाहिँ त्यस्तो चाहिँ मैले भेटाइनँ। मेरा मावली हजुरबाबाले चाहिँ बजाउनुहुन्थ्यो।
हजुर।
मैले उहाँहरूसित चाहिँ यस्तै चाहिँ बिहामा अब यस्तै चाहिँ भैलो नाचमा हिँड्दाखेरि यो बाबुले कसरी बजाउनुहुन्छ के हुन्छ भने त्यसलाई पनि अलिकति हेरेर चाहिँ ख्याल गर्थेँ र चाहिँ मैले पनि गर्नुपर्छ है भनेर त्यसलाई चाहिँ मैले अलिकति ध्यान पऱ्यो बढी जस्तो मैले त्यसप्रति बढी ध्यान दिएको हुँ।
तपाईँको छोराहरू हुनुहुन्छ कि नै?
हुनुहुन्छ, छन् छोराहरू।
तपाईँको दाइ भाइ छोराहरू कसैलाई तपाईँले सिकाउनु भएको छ यो सनाई बजाउन?
मैले चाहिँ सिकाएको छु, छोरालाई सिकाएको छु मैले।
सिकाउनु तपाईँको छोराले पनि बजाउनुहुन्छ?
हजुर।
के हो हजुरको छोराको नाम?
मेरो केशव परियार।
राम्रै बजाउन सक्ने बनाउनु भएको छ।
लगभग चाहिँ मोटामोटी काम चलाउँछ है अहिले भर्खर भर्खर उठाउनु।
तपाईँ सासै नफेरेर निकै लामो समयसम्म बजाउन सक्नुहुँदो रहेछ। लगभग ननस्टप चाहिँ कति समयसम्म चाहिँ बजाउन सकिन्छ सनाई?
ननस्टप चाहिँ अब लगभग चाहिँ 1 घन्टा बराबर ननस्टप गर्नु सकिन्छ।
बजाउन सकिन्छ।
हजुर।
यो सनाई बनाउन किन्न पाइन्छ कि यो आफै बनाउने हो कि के हो यो खास?
यो किन्न पर्छ सर।
किन्न पर्छ?
हजुर।
यो तपाईँले किन्नु भएको हो?
हजुर किनेको।
ए, यो सनाई बजाएर तपाईँले कसैले तपाईँलाई अब बिहे भोजहरूमा धेरैसँग चाहिँ बाजा गाजा चाहिँ हुन्छ नै, तर सनाई हुँदैन, सनाई भए पनि बजाउन जान्दैनन्।
हजुर हजुर हजुर।
तपाईँलाई कसैले सनाई बजाउन बोलायो भने तपाईँले चाहिँ कति पैसा दियो भने चाहिँ तपाईँको पारिश्रमिक चाहिँ कति लिनुहुन्छ?
मेरो पारिश्रमिकमा चाहिँ अब अलि सफर हेरिकन हुन्छ, अलि टाढैको होइन, अब गाउँमै भयो भने अब 2000 2500 रुपियाँ चाहिँ समथिङ मलाई चाहिँ अनिवार्य हुन्छ। अलिक टाढै भयो भने चाहिँ मैले चाहिँ 3500 4000 सेरोफेरोमा मैले चाहिँ मेरो चाहिँ परिश्रम खाइरहेको छ।
के छ तपाईँले यो कोही सिक्न चाहने व्यक्तिहरू भयो भने तपाईँले सिकाउनुहुन्छ कि सिकाउनु हुँदैन?
अनि सिक्न चाहन्छु भनेलाई म सिकाउन सक्छु।
यो बाँसुरी बजाउने मुरली बजाउने व्यक्तिहरू हुन्छन् गाउँघरमा, गोठालो गर्दाखेरि उकाली ओह्राली गर्दाखेरि बाँसुरीहरू बजाइरहेको हुन्छ, बाँसुरीका गीतहरू गाउने गर्छन्।
हजुर हजुर
तपाईँले यो गुल्मी जिल्लाको अहिले पश्चिम भेगमा चाहिँ हाम्रो सराई नाच हुन्छ, त्यो पनि बजाउन जान्नुभएको छ?
हजुर। होइन एकदम छ।
त्यो एक टुक्का बजाइदिनुहोस् न।
तपाईँले तिहारमा देउसी भैलो खेल्दा पनि जुन बजाउँछु भन्ने कुरा गर्नुभयो, देउसी भैलोको पनि बजाउन जान्नुभएको छ?
हजुर हजुर हजुर
त्यो एक टुक्का बजाइदिनुहोस् न। तपाईँको पालामा गाइने पुरानो लोक भाकाको कुनै एक टुक्का सनाई बजाइदिनुहोस् त। हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीजका विभिन्न भाकाहरू तपाईँले सुन्दै आउनुभएको छ, त्यसमध्येको कुनै एउटा एक टुक्का बजाइदिनुहोस्।
हजुर। छ न त छ माया छ नाता छ भनेर छैन मन नाता अरे लै सलाला छ माया छ नाता छ भनेर छैन मन नाता अरे लै सलाला।
कुनै कति लिएर गाउँछ गीत गाउन पनि लाग्दैन।
त हजुर, यति मिठो सुन्दर अनि एकदमै लोप हुन थालेको यो सनाईको आवाज मैले तपाईँलाई सुनाइसकेको छु। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँले यस भिडियोको तलपट्टि कमेन्टमा आफ्नो अमूल्य सुझाव राख्न नबिर्सिनु होला। साथै यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको कमेन्ट गरिदिनको लागि अनुरोध गर्दछु। र यस्तै खालको भिडियोहरू तपाईँहरू समक्ष म लिएर आउँदैछु, अरू पनि लिएर आउँछु। तसर्थ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर पनि गर्नुहोला है त।